राधे राधे, सम्पूर्णमा राधे राधे। आज हामी हरिद्वारको दर्शनको लागि निस्क्यौँ घरबाट। निस्केर अहिले भर्खरै हामी हरिद्वार पुगेका छौँ। हरिद्वारमा आइसकेपछि झोलाहरू आश्रममा राखेर अनि एकछिन आराम गरेर फेरि हामी गङ्गा स्नानको लागि बाहिर जान लागिरहेका छौँ। गुरुहरूले कसरी जाने, कताबाट जाने भनेर यहाँ हल्का निर्देशन गर्दै हुनुहुन्छ। हामी त्यही सुनेर बसिरहेका छौँ। अब हामी दर्शनको लागि हरिद्वार गङ्गा तटमा पुगिसकेका छौँ। साह्रै भव्य, साह्रै रमाइलो ठाउँ छ। भिडभाड, एकदम उल्लासमय वातावरण। कति रमाइलो छ, कति रमाइलो छ। यहाँ यत्तिकै भिड, 365 दिन नै यस्तै भिड रहिरहने कुरा जानकारीमा आएको छ। अब यहाँ हामी गङ्गा स्नान गर्छौँ पहिला, त्यसपछि यहाँ चाहिँ पितृलाई तर्पण दिने कार्यक्रम रहेको छ। हाम्रो तीर्थयात्राको टोलीमा टोटल 180 जना छौँ। सबै देशभरि नेपालभरि छरिएर रहनुभएका सबै भक्तजनहरू समेटिएर चारवटा बसमा हामी हरिद्वार, ऋषिकेश, वृन्दावन, अयोध्याको यात्रा गर्नेछौँ। यो लगभग 10 दिन जतिको यात्रा रहनेछ। सबैजना खुसी हुनुहुन्छ यो तीर्थयात्रामा। 92 वर्षको बुवा समेत आउनुभएको छ। 85, 90, 92। बडा रमाइलो वातावरण। यो ठाउँ अब हरिद्वारको अति नै प्रख्यात ठाउँ हर्की पौडी भनेर चिनिन्छ यसलाई। सम्पूर्ण भक्तजनहरू यहाँ आएर स्नान गर्नुहुन्छ। अनिवार्य स्नान गरेर यहाँको गङ्गा मन्दिरमा टीका लगाउने गर्नुहुन्छ। त्यसै गरी यता माथि
हरिद्वारको गङ्गा स्नान पनि सकिएको छ।
गङ्गा नदी
अब कता
पहिला धेरै पहिलाको तुलनामा अहिले धेरै सफा भएको रहेछ। 10-12 वर्ष अगाडि आउँदा यति सफा थिएन अरे। हजुरहरूलाई एक अनुरोध, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरेर, सेयर गरिदिएर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सब्सक्राइब गरिदिनु भएकोमा। अब यसै गरी गङ्गा स्नानमा यतिको भिड, यति रमाइलो दृश्य हेर्न पाउँदा त्यसै त्यसै प्रफुल्लित भइरहेको छु। यहाँको भिडभाड रमाइलो देखेर दङ्ग भएको छु म पनि। अब यता पितृलाई तर्पण दिने कार्यक्रम सुरु हुन लागिरहेको छ। गुरुहरूले माथिबाट मन्त्र उच्चारण गर्दै हुनुहुन्छ। सम्पूर्ण भक्तजनहरू उल्लासमय तरिकाले सहभागी भइरहनु भएको छ। यो यात्राको दोस्रो दिन हो हाम्रो यो।
एक दिन हामी बाटोमै बितायौँ, यो दोस्रो दिन हो।
खै त आमा कहाँ जानु त? आमा खै
अहिले चाहिँ सफा भएर रहेछ।
उतै जानु थियो मास्टर? औ उहाँ आउनु रहेछ। कता हो आमा? कहाँ? ल ल गर्नु। क्या थियो? मैले कसले टिका लाउने? यो ऋषिकेशको यो राम झुला लक्ष्मण झुलातिर लाग्दैछ हामी। ए सबैको निस्किया।
नहीं लिया यार, मैं भी बीमार में लिया यार। हमें बीमार में भी और बाहर रात एकदमै प्लानिङ।
यो कहाँ आएर फेरि बिर्सिहाल्छ। ए ऋषिकेश, ऋषिकेशको यात्रा हाम्रो जाँदैछ पैदल यात्री। हामी बस यात्री, त्यस पछाडि अटो यात्री। कस्तो मजाले भिडियो दिइरहेको छ।
कता जानु अब यता कि यता?
यतै हो त हामी जाने, यतै हो त हामी जाने।
একবার দাদাকে নিয়ে গিয়ে নিচে দাঁড়া।
જોઈ જવાનું આપણે.
सब सेल्फी वालों को, मुझे भी सेल्फी वालों, मुझे भी सेल्फी।
लास्ट टाइम उही बिहान जहाँ थियौँ त्यहीँ।
त्यही हो।
कैसे मतलब?
कोही पनि छैन। म गएर सब उता अगाडि पुलको बिचमा राखिदिन्छु सबलाई है त।
पुलको बिचमा।
राधे राधे।
यहाँहरू सबैलाई प्रातःकालीन नमन, राधे राधे, प्रणाम। आनन्द आएको छ नि हरिद्वारको तीर्थयात्रा है, बडा आनन्द दिव्य तरिकाले जे जति हामी घुम्न भ्याएका छौँ मिलेको छ, आनन्दमय यात्रा भएको छ, आनन्दमय यात्रा भइरहेको छ। अब आजको दिनको यात्रालाई पनि हामी प्रारम्भ गर्छौँ केही क्षणमा। सबैभन्दा पहिला मैले आजको यात्रा नै जानकारी गराउँछु, कसरी अब कहाँ जाने, के गर्ने, हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ भन्ने कुरा। हिजो हामीले चाहँदा चाहँदै पनि, हिजो पनि अस्ति पनि आउँदा आउँदै उहाँ गाडीमा पनि त्यस्तै भयो है। अब प्राविधिक कुराहरू, अब गाडी हुनु, जाम ट्राफिक हुनु, यो सबै हाम्रो हातको कुरा हुँदैन है। चाहँदा चाहँदै पनि अस्ति पनि हामीलाई केही समय लेट भयो यहाँ आइपुग्नको लागि। हाम्रो विशेष कस्तो खालको सेड्युल थियो भने अस्ति साँझ आएर गङ्गा आरती दर्शन गर्ने, त्यसपछि बाँकी रहेका हरिद्वारका विशेष ठाउँहरू। हुन त हरिद्वारको सबैभन्दा महिमा भनेको स्नानकै महिमा हो है। प्रत्येक मन्दिर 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 दर्शन गरेर सम्भव पनि हुँदैन। यहाँको महत्त्वपूर्ण एउटा दुईटा कुरालाई लिने हो हामीले। बिहान बडा दिव्य गङ्गा स्नान भयो, तर आरतीको दर्शन गर्ने धेरै भक्तहरूको भावना हामीले बुझेका थियौँ। अस्ति पनि सम्भव भएन। हिजो त जम्मा 10 मिनटले, फेरि मात्र 10 मिनटले आउँदै थियौँ, ट्राफिकमा ढिलो भयो, मात्र 10 मिनटले गङ्गा आरती लेट भयो है। त यहाँ आइसकेपछि गङ्गा आरती दर्शन गराएरै लिएर जाउँ भन्ने हामीले पनि विचार गऱ्यौँ। तर अब हाम्रो खास यहाँको बसाइको एग्रिमेन्ट पहिला के थियो भने आज बिहानै निस्किने भन्ने कुरा थियो है। त्यो हुँदा बस्न चाहिँ आज हामी बस्ने, साँझको गङ्गा आरती दर्शन गरेरै जाने। तर हामी जहाँ जहाँ जुन जुन रुममा छौँ सबैजनाले आफ्नो आफ्नो सामानहरू प्याकिङ गरेर 10 बजेपछि रुमहरूमा अरू कोही आउनुहुन्छ आज, अर्को हाम्रो जस्तो अर्को टिम आउँछ, अन्यत्र गइसकेका रुमहरू उनीहरू। त्यो हुँदाखेरि आफ्नो आफ्नो सामानहरू सबैले प्याकिङ गर्ने। यतातिर हामी एउटा दुईवटा हलहरूको व्यवस्था गर्छौँ, सबैको सामान यहाँ ल्याएर हलमा राख्ने र आफ्नो सामानहरू व्यवस्थित गर्ने। अब 8 बजिसकेको छ, 10 बजेसम्म भोजन गरेर त्यसपछि हामी हरिद्वारको एउटा महत्त्वपूर्ण ठाउँ हो कनखल, जहाँ दक्ष प्रजापतिले यज्ञ गरेको सतीदेवीको बडा सुन्दर यज्ञको ठाउँ पनि छ, बडा सुन्दर मन्दिर छ, सिद्ध भूमि हो। हामी दिवाकालीन सत्रमा कनखल दर्शन गर्न जान्छौँ भोजन गरेर। अनि उतै उतैबाट हामी गङ्गा आरती दर्शन गरेर साँझ यहाँ आउँछौँ, यहाँको भोजन साँझको भोजन गरेर त्यसपछि वृन्दावनको यात्रा हामीले प्रारम्भ गर्नेछौँ। बिहान वृन्दावन पुगिन्छ, त्यसपछि वृन्दावनका धेरै ठाउँहरू छन्। भक्तहरूको मनमा कति बेला वृन्दावन जाने होला, कति बेला त्यहाँको त्यो आनन्दमा भक्तिमा रम्ने होला, हे भगवान् कति बेला पुग्ने होला भएकै छ, सबैलाई हामी बुझेका छौँ है। तब आजको दिन हामी यहाँको दर्शन गरेर यहाँको यात्रालाई व्यवस्थित गरेर साँझ मात्रै यहाँबाट निस्किने हामी सल्लाह गरेका छौँ। यहाँहरूले अब चिया पानीहरू गर्ने, सामानहरू आफ्नो आफ्नो प्याकिङ गरेर अब यहाँ कहाँनिर हुन्छ व्यवस्था हामी ठाउँ देखाउँछौँ, यहाँ ल्याएर राख्ने। अहिले बिहान हामी कहीँ जान भ्याइँदैन। अब हामी अहिले बिहान गयौँ भने फर्किँदा 2 बज्छ, त हाम्रो न भोजनको सेड्युल मिल्छ, केही पनि मिल्दैन। इच्छा छ कोही कोही भक्तहरूले माथि देवी मनसा देवी जानु पाए हुन्थ्यो गुरु भन्ने। 5जना जाँदा पनि 5 घन्टा 6 घन्टा लाइनमा बसेर केबुल कार चढेर माथि बस्नुपर्छ, दिनभरि लाग्छ। हामी यो 100-150 जनाको ग्रुप जाँदाखेरि साँझ 8 बज्छ हामी फर्किँदाखेरि। फेरि गङ्गा आरती आज पनि छोड्छ, भोलि पनि यहीँ बस्नुपर्छ फेरि, होइन? फेरि भोलि पनि आजको रात्रि पनि यहीँ बस्नुपर्छ फेरि। अब के हुँदाखेरि सायद भगवानको इच्छा एकादशीको दिनमा वृन्दावनमा पाइला टेक्ने थियो क्यारे, यो बन्दैछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। र यहाँहरूले अरू गुरुहरूको कार्यक्रम होइन, हाम्रै कार्यक्रम हो भनेर जे जस्तो व्यवस्थामा यहाँ आएर बसिदिनु भएको छ। मलाई थाहा छ, हामीलाई थाहा छ, यहाँहरूले खोजे जस्तो व्यवस्था भएको छैन है, यहाँहरूले चाहे जस्तो व्यवस्था गर्न सकेका छैनौँ, समयमा भोजन दिन सकेका छैनौँ होला है, स्वादिलो भोजन हुन सकेको छैन होला, सुत्ने कुरामा असहजता भएको छ होला। सबै कुरा हजुरहरूले जो समयमा भोजन भएको छैन, 2-4 घन्टा लेट भयो होला, त्यो हाम्रो यात्रामा जीवनमा कहिले व्रत कहिले गर्न सक्यौँ सकेनौँ, हाम्रो एकदम उपवास हो यो, हाम्रो व्रत हो यो भन्ने सम्झिनु भएको छ पक्कै पनि। र घर छोडेर आयौँ, राम्रो व्यवस्था छोडेर आयौँ, है मखमलका गद्दा छोडेर आयौँ। अब तीर्थको बसाइ भने जस्तो निद्रा लागेको छैन होला। जीवनमा जागाराम गर्न कहिले पायौँ पाएनौँ, भगवानको लागि जागाराम हो भन्ने यहाँहरूले सम्झिनु भएको छ पक्कै पनि, होइन? यो भगवानको जागाराम हो। तीर्थमा आएर एक रात्रिको बसाइ पनि अति महत्त्वपूर्ण हुन्छ के एक रात आएर पनि कुनै तीर्थमा बिताउँछौँ भने भगवानको अति कृपा हुन्छ।
के खानु भेट्टाउनु? चण्डीदेवी मन्दिर भिडभाड छ, जहाँ गए पनि भिडै छ। मोबाइल बन्द गरौँ भन्यो यहाँबाट। ल हेर्नुहोस्, अब यहाँ चाहिँ हरिद्वारमा आरती हुन अझै 1 घन्टा 10 मिनट बाँकी छ। मान्छेहरू यस्तरी भिड लगाएर बस्यो होला, 1 घन्टा 10 मिनट कुर्दैछन् यो मान्छेहरू। त्यसमा हामी पनि परियो है यहाँ भनेको, त्यसमा हामी पनि परियो। ल यहाँ यता हेर्नुहोस्, भिडो छ यस्तो भिड छ। आरतीको लागि कुरेका नि सब।
और सभी श्रद्धालु भाग्य वाले जो माँ गंगा जी के चरणों में आए हो, सब लोग एक साथ ऊपर कीजिए। बोलो गंगे मैया की, बोलो शंकर भगवान की, बोलो साचे दरबार की, बोलो अपने अपने गुरु महाराज की। और सभी श्रद्धालु ध्यान दें, अब से कुछ ही समय के बाद ये 1001 बत्ती द्वारा गंगा माता की विशाल आरती होगी। और ये गंगा जी की वो आरती है
जिस समय गंगा जी की आरती होती है सभी देवता भी माँ गंगा जी की आरती का दर्शन करते हैं। दोनों समय आरती का प्रबंध, घाटों की सफाई धुलाई करना, हजारों गरीबों को हर की पैड़ी पर फ्री दवाइयाँ देना और दिन में ठीक 12 बजे माँ गंगा जी का भंडारा बांटते हैं। जो भी श्रद्धालु अपने परिवार से, अपने बच्चों के नाम से, अपने बुजुर्गों के नाम से जिन्होंने गंगा जी की आरती का दान देना है, आरती करानी है, तो बड़ी आरती में 501 रुपया लगता है।
लाइभ छोडिदिनु भयो। केमा
बड़ी आरती का दान 501 रुपया है और मंगल आरती में 101 रुपया लगता है।
एकछिन गरिरहनु।
अपना हाथ उठाए और अपने दान की रसीद यहाँ से प्राप्त करें। ये 5 मिनट का समय है।
श्रवण करना चाहे वो आरती के पश्चात कथा स्थल पर बिछी हुई दरी पर अपना स्थान ग्रहण कर ले और इस पवित्रतम तीर्थ पर बैठकर कार्तिक महात्म्य और भीष्म पंचक की कथा श्रवण करके।
नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। बोल बांके बिहारी लाल भगवान को, भगवान को, भगवान को, नंदनंदन भगवान को, यशोदानंदन भगवान को, बाल गोपाल भगवान को, भागवत भगवान को, पूज्य गुरुदेव को, संपूर्ण नेपालबाट आउनुभएका भक्तजनहरूको, भगवानका भक्तहरूको, सम्पूर्ण हरिदास भगवानको।
राधा वल्लभ लाल की, राधा रमण भगवान की, राधा दामोदर भगवान की, रंगनाथ भगवान की, सेवा कुंज निधि वनराज की, आज के आनंद की जय जय। अगाडि अगाडि आउनु होला। राधे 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 राधे।
प्रसाद।
यमुनामा हो पारितिरबाट यताबाट ऊ यता हेर्नुहोस्, कति माथिबाट कति बत्ती बल्दै यमुनाजीमा अत्यन्त झलमल झलमल हुनुहुन्छ यमुना। दिव्य यमुनाको दर्शन गर्नुहोस् एकैछिन।
साँझको समय छ। अहिले हामी वृन्दावनको यमुना नदी स्नानको लागि आएका छौँ। दीप प्रज्वलन गर्ने अनि स्नान गर्ने
श्री राधे राधे।
आज त्यो कार्यक्रम रहेको छ। आमा बुवाहरू यहाँ दीप प्रज्वलन गरेर नदीमा बगाउँदै हुनुहुन्छ। नेपाली भक्तजनहरूको उत्साहजनक सहभागिता। साँझको समय अलि धमिलो धमिलो देखिरहेछ।
राधे राधे। हाम्रो टिम यत्र त्यत्र नजानु होला, एकै ठाउँ बसौँ है, यही साइडमा। अहिले खोजेरै भेटिँदैन, एकदम भिडभाड छ अगाडि। आज
पौराणिक हाम्रा ग्रन्थ अनुसार श्रीकृष्णको जन्म मथुरामा भएको र मथुराबाट वासुदेवले
यमुना नदीमा आरती गर्नुभयो आमाले पनि, बत्ती चाहिँ नदीमा बगाउनु भयो।
त्यहाँनिर एकदम एकत्रित भएर दर्शन गर्ने हो।
बोकेर यही नदी तरेर चाहिँ गोकुलधाम पारिपट्टि जानुभएको थियो।
आरती गरेर
यही नदीमा हामी अहिले स्नान गर्दैछौँ।
बत्ती प्रज्वलित भएर प्रवाहित हुनुभएको छ।
फराकिलो छ नदी, गहिरो पनि छ र भन्ने सुनिएको छ। पारी यही नदी पारी चाहिँ गोकुलधाम
हिजो साँझ यति बेला हामी
तर अगाडि
रहेछ, कृष्ण हुर्केको ठाउँ,
यहाँ हरिद्वार तीर्थ
एकदम असम्भव छ।
आज फेरि वृन्दावन आएर यमुना नदीमा
श्रीकृष्णको
यमुनाजीमा स्नान हामी अर्को दिनमा फेरि गर्ने
स्नान जस्तो पनि भयो।
स्नान गर्न इच्छा
पालन पोषण भएको ठाउँ गोकुलधाम।
चाहिँ जल चाहिँ राम्रो छैन,
योभन्दा पारी यता वारी चाहिँ तपाईँको मथुरा कंसको राज्य रहेछ।
त्यही भएर हल्का हामी निस्केको।
यसो मजाले बोटिङ पनि गर्न पाइने रहेछ यमुना नदीमा। यहाँ भक्तहरू बोटिङ गर्दै हुनुहुन्छ। स्नान लगत्तै हामी यता यो आरतीमा यमुना नदीमा आरतीको लागि पर्खेर बसिरहेका छौँ। बहुत भव्य समारोहका बीच यहाँ आरती हुँदैछ। विशेष उल्लेखनीय आरती हेर्दैछौँ आज पनि हामी।
आरती सुरु हुन लागिरहेको छ। एकैछिनमा।
रमाइलो माहौल, अति नै रमणीय छ माहौल।
नमोस्तु यमुने सदा तव चरित्रमत्यनवतम न जातु यमयातना भवन्ते पयः पारः यमोऽग्निसुतानकमोहन्ति दुष्टानपि प्रियो भवति सेवना तव हरे यथा गोपिका मातु तव सन्निधौ नमो न बद्धमेतावता न दुर्लभतमारतिर्मुरलितौ मुकुन्द प्रिये अतोऽस्तु तव लालना सुरधुनि परमसङ्गमात् तव एव कीर्तिता न तु कदापि पुष्टिस्थितै।
स्तुतम तव करोति कः कमलजासपथन प्रिये हरे सेवया भवति सौख्यमामोक्षका। ये तव कथाधिका सकल कोपित संगमः स्पर्शम जरालुवे सकल गाते। श्री राधे जय श्री राधे। श्री अभिनव महाराज जी की धूप आरती आरंभ हो रही है। भगवान परिवार ब्राह्मणोभ्यां ध्याये मार्तण्ड कुसुम कुरुकर्णं तयोः तीर्थदीपाविरामो।